श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यान्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरतितो जलबभो शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिराम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितजेजसे। यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेतः। ॐ जगज्जनन्यै नमो नमः। भगवती श्री स्वस्थानी परमेश्वरीका दिव्यमय महात्मा अमृत भगवतीका श्री आज्ञाले भगवान आशुतोष त्रिपुरारी प्रभुका श्री आशीर्वचनले पृथ्वी तलमा स्कन्द कुमार अगस्त्य महामुनिलाई यो दिव्यमय भगवतीको महिमा स्वस्थानी परमेश्वरीको महात्म्य श्रवण गराउँदै हुनुहुन्छ। यहाँहरू त्यो दिव्यमय स्कन्द कुमारले कुमारजीलाई गरिएका प्रश्न एवं स्कन्द कुमारद्वारा भगवती जगज्जननीका महात्म्य दिव्यमय श्रवण गराउनुभयो। सो दिव्यमय अमृत यहाँहरू श्रावण महिनाको माघ महात्म्य अन्तर्गतबाट श्रवण गरिबक्स्योस्। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दछु। जय अम्बे, जय दुर्गे भवानी। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। ओम जगदम्बिकायै नमो नमः। ओम जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमीशानं बलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारी मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीशानं फलहे काशीपुरीनाथं। प्रलयं काशीपुरीनाथं। जय शम्भो शिव गौरी शङ्कर जय शम्भो गौरी शङ्कर भगवान की जय। स्वस्थानी परमेश्वरी आमा की जय। भक्तर भगवान की जय। माधव नारायण भगवान की जय। भगवान का अमृतहरू अखण्ड छन्। भगवती जगज्जननी श्री स्वस्थानी परमेश्वरीका दिव्यमय महात्म्य अप्सराहरूले श्रवण गर्नुभएको छ, किम्पुरुषहरूले श्रवण गर्नुभएको छ। स्वर्ग आदिबाट अप्सरागणहरू शाली नदीका किनारमा पाल्दछन् र बालुवाको शिवलिङ्ग बनाएर भवानी शङ्करको पूजा गर्दछन्। अभिष्ट प्राप्तिका लागि पूजाको प्रारम्भ पौष शुक्ल पूर्णिमाबाट देवहरूले, अप्सराहरूले, हामी सम्पूर्ण जनसाधारण जनहरूले सबैले गर्नुपर्दछ र देवहरूले पनि गर्नुहुन्छ। प्रारम्भ गरिएको दिव्यमय समयबाट एक महिना अथवा माघ शुक्ल पूर्णिमाका दिनसम्म श्री स्वस्थानी परमेश्वरीका दिव्य पूजा अर्चन मङ्गल एवं माधव नारायणको दिव्यमय परिभ्रमण नित्य सेवा प्रारम्भ हुन्छ। जनहरूले गर्नुपर्दछ, किनकि भगवानका एक दिन पनि जनहरूले यदि भगवानका लागि अर्पण गर्दछ भने त्यो जीवन धन्य हुन्छ। धन्य हो अमी आल्यो गोविन्दाङ्ग्रेब्जिरे नमः अथवा धन्य स्वरूप त्यही जीव हो जसको माधव नारायणमा चित्तवृत्ति लाग्यो, जसको भगवती जगदम्बा श्री स्वस्थानी परमेश्वरीको उपासना गर्नमा, ध्यान गर्नमा, मङ्गल गाउनमा, अभिष्ट प्राप्तिका लागि अनुष्ठान प्रारम्भ गर्नुभयो, ती जनहरू परम धन्यशाली हुनुहुन्छ। किनकि अखण्ड भाग्यको उदय भएपछि परमेश्वरीको आशीर्वचनले बल्ल यो कार्य गर्ने शुभ सौभाग्य समय हाम्रो अगाडि आउँदछ, प्राप्त हुन्छ। समय त आइरहेको हुन्छ, तर हामीलाई धेरै प्रकारका विघ्नहरूले सताइरहेका हुन्छ। मङ्गल्यमय अगस्त्य महामुनिलाई कृपा गर्दै स्कन्द कुमारले आज्ञा भयो, हे अगस्त्य महामुनि, जब माया स्वरूपिणी निन्द्रा देवी ब्रह्माजीका श्री आज्ञाले हट्नुभयो, भगवान जागा हुनका साथमा मधुकैटभ राक्षसहरूसँग, मधु र कैटभसँग महान घनघोर युद्ध भयो। त्यो युद्धबाट कसैले जित हुँदैन, कसैको हार पनि हुन्न। किन होस्? किनकि भगवानको शरीरबाट निक्लेको काने गुजीबाट बनेका हुन् नि त मधुकैटभ, त्यसैले बल ज्यादै छ। र मधुकैटभलाई भगवान श्रीमन्नारायण प्रभुले आज्ञा हो, होइन यो युद्ध गर्दा गर्दा समय समाप्त भएन, अब सानो हुनु पर्यो भन्ने भावनाले हारेको अनुभव गरिबक्स्यो। र म भगवान हुँ, म नारायण हुँ, म वासुदेव हुँ, तिमीहरू कहिल्यै पनि जित्न सक्दैनौ मलाई, त्यसो हुनाले मबाट तिमीहरू वर माग भनेर आज्ञा भएको छ। भगवानका यी वचनहरू सुनेर तपाईँले हार्नु भएको, हामीले कहाँ हारेका छौँ? हामी त अरू युद्ध गर्नका लागि तयारै छौँ, त्यसैले पाल्नुहोस् लडाइँ गर्न। जसले हार्छ युद्धमा उसले माफ माग्ने होइन र, जसलाई डर काँतर पोख हुन्छ उसले पो माफ माग्ने हो नि। हामीले किन माग्ने? मानेन। हजुर मागे बक्सियोस्। भगवान्ले प्रतिज्ञा गराउनु भयो र आशीर्वचन माग्नुभयो, वर माग्नुभयो प्रतिज्ञा गराएर, किनकि भोलि त ठिक पनि नहुन पनि सक्छ। भगवान पूर्ण ब्रह्म सनातनम श्रीमन्नारायण प्रभुले आज्ञा हुन्छ, म तिमीहरूलाई मार्न सकौँ, आशीर्वचन दिनुहोस्, वर दिनुहोस् मलाई। उनीहरू पनि अब सङ्कल्पमा बाँधिसके, तथास्तु भनेर वर प्रदान गरे, सक्षम भए। भगवानले मधुकैटभ नाम गरेका यी दुईटै राक्षसहरूलाई वध गरिदिनु भयो। यिनैको शरीरबाट हे अगस्त्य महामुनि यो सम्पूर्ण धरणी बनो, हिमाल कन्दराहरू भन्दा भए, समुद्रहरू बने, सप्त समुद्रहरू बने, क्षार समुद्रहरू बने, क्षीरोब्ध समुद्रहरू बने, र सम्पूर्ण प्रकारका व्यवस्थाहरू बने। कसरी बन्यो होला त भन्दा यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। भगवानको अनुग्रह भएपछि यसबाट नै सारा सकल जगतको सृष्टि हुन्छ। यो पृथ्वीको सृष्टि हुन गयो। भगवानका श्री आज्ञाले ब्रह्माजीलाई तपस्या गरेर तपस्याको बलद्वारा सारा सृष्टि गर्नका लागि आदेश गरिबक्स्यो, अनुग्रह गरिबक्स्यो र ब्रह्माजीले तपस्या गर्नुहुन्छ। भगवान परमात्माको दर्शन गर्नुहुन्छ। वटस्य पत्रस्य पुटै शयानं बालं मुकुन्दं मनसा स्मरामि। जसरी मार्कण्डेय महामुनिले भगवानको दर्शन, मायाको दर्शन गरिबक्सेको थियो, यस्तै प्रकारद्वारा ब्रह्माजीले भगवानको दर्शन गर्नुभयो। भगवानका श्री आज्ञाले सबै प्रकारका सृष्टि ब्रह्माजीले गर्नुभयो। कस्ता सृष्टिहरू गर्नुभयो हे अगस्त्य महामुनि? देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर्व, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपन्छी सृष्टि गर्नुभयो। त्यसपछि यिनीहरूलाई खानका लागि त केही चाहियो नि, सृष्टि मात्रै गरेर भएन। जीवहरूलाई सृष्टि गरिसकेपछि ब्रह्माजीले फेरि खाने चिजहरू उत्पत्ति गर्नुभयो। धान, गहुँ, मास, रहर, चना, केराउ, कोदो, मसुरो, तिल, नाना तरहका अन्नहरू सृष्टि गर्नुभयो अनि कन्दमूल पनि त्यही प्रकारका सृष्टि गर्नुभयो। त्यसैले सज्जन वृन्दहरू, हामीले सृष्टि प्रारम्भ गर्न सजिलो छ, तर सृष्टिलाई चलाउनका लागि पनि व्यवस्था गर्नुपर्छ। भगवान परमात्माले सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु, संहारकर्ता शिव भनेर बताइएको छ। तर यो तिनटै स्वरूप के हो भन्दा अव्यक्त स्वरूप नारायण परमात्मा नै हो। कार्यका आधारले तीन स्वरूपहरू भएका हुन्। ब्रह्मा, विष्णु, महेशको अवतार छ र यी तिनैजना असाध्यै प्रकारका दिव्य कर्महरू मात्र गरिबक्सिन्छ। त्यसैले भगवान शिव संहारकर्ता हुनुहुन्छ। जनमात्रले सम्पूर्ण दुःखहरूबाट नाश होस् भन्नका लागि, कल्याण होस् भन्नका लागि त्यो भगवान परमात्माको आशुतोष त्रिपुरारी प्रभुको आराधना गर्नुपर्दछ। भगवान विष्णु र राटमसी विष्णु र ध्रुवोसी विष्णु र वैष्णवी मसी भनेर भगवान विष्णुको पूजा गर्नुपर्दछ। अर्चन वन्दन मङ्गलादि महापुण्य आदि कर्महरू गर्नुपर्दछ। सृष्टिको शतक राम्रो होस् भन्नका लागि ब्रह्माजीको स्तुति गर्नुपर्दछ। त्यसैले उत्पत्ति, स्थिति र प्रलय तिनटै अवस्थामा तिनैवटा भगवान अलग अलग भएर दर्शनीय बनिबक्सिन्छ, कार्य गरिबक्सिन्छ। जब सृष्टिको समाप्त हुन्छ, लय हुन्छ, समाप्त हुन्छ, त्यो समयमा फेरि एउटै ब्रह्म हुन्छ। एको ब्रह्म द्वितीय नास्ति। फेरि अर्को वस्तु, अर्को ब्रह्म भन्ने विषय बन्दैन। त्यसैले महामुनिजनले सर्वदा एको ब्रह्म द्वितीय नास्ति भनेर एउटै परमात्मामा चलायमान नभइकन ट्याक्क चित्तवृत्तिलाई परमात्मामा लगाएर बस्नुहुन्छ। ती महामुनिजनहरू भगवानका परम प्रिय हुन्छन्, भगवानका परम आनन्दमय हुन्छन्। यहाँ कृपा गरेर आज्ञा भयो, ती आज्ञा अनेक छन्। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव बस्नुहुन्छ, वैकुण्ठ लोकमा श्री विष्णु बस्नुहुन्छ, सत्य भुवनमा ब्रह्माजी बस्नुहुन्छ, उमा भुवनमा पार्वती बस्नुहुन्छ, स्कन्द भुवनमा स्कन्द कुमार म बस्छु भन्नुहुन्छ, धूम्र भुवनमा धूम्र ऋषि बस्नुहुन्छ, नैऋत्य भुवनमा ऋषि पुत्र इन्द्र बस्नुहुन्छ, हिमालय पर्वतमा कैलाशसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव असाध्यै आनन्दित हुनुहुन्छ। त्यसो हुनाले भगवान महादेवले सम्पूर्ण प्रकारका स्वभावहरूलाई प्रदान गर्नुहुन्छ। त्यसैले दिक्पालहरू सन्तोष असाध्यै दिव्य भएर श्री महादेवको उपासना इन्द्रले गर्नुभएको छ। हामी सर्वदा प्रकारद्वारा देवताहरूका राजा हुन सकौँ भनेर महादेवको स्तुति गर्नुभयो। हे अगस्त्य महामुनि, भगवानले सबैलाई आफ्नो आफ्नो दिशाहरू प्रदान गर्नुभएको छ, किनकि चारै दिशामा मङ्गल भवन अमङ्गल हारी द्रव दशरथ अजिर बिहारी अथवा मङ्गलमय भगवान आशुतोष त्रिपुरारी प्रभु पूर्व पश्चिम उत्तर दक्षिण माथि तल चारै ठाउँमा सर्वव्यापक शिव बस्छ। त्यसैले सत्यम शिवम सुन्दरम भन्छौँ हामी। सत्यम शिवम सुन्दरम, त्यो सबै सत्यमय छ, सुन्दर छ, आनन्दमय छ। तत् ब्रह्म त्वम ब्रह्म भनेर योगेश्वरहरू महामुनि जनले स्तुति गर्दछन्। त्यो भगवान चारै दिशामा बस्छ र भगवानले आफ्ना जनले स्तुति जसले गर्दछन् उनीहरूको इच्छालाई परिपूर्ण गर्नका लागि भगवानले भाग दिँदै हुनुहुन्छ, किनकि देवताहरूलाई भाग दिनुपर्छ। हामी पूजा गर्छौँ, उधौली उभौली गर्छौँ, अरू समयमा पूजा गर्छौँ, समयका देवताहरूको पूजा गर्छौँ, नागको पूजा गर्छौँ, अनि वायुको पूजा गर्छौँ, यस्तै गरेर प्रकृतिको पूजा गर्छौँ, होइन, सबैको पूजा गर्छौँ। यदि भाग काहीँ छुटिन्छ भने त्यहाँ अलिकति विघ्न पर्न पनि सक्छ। भगवान महादेवले आज्ञा भयो, पूर्व दिशामा तिमी दिक्पाल भयौ भनेर पूर्व दिशाको दिक्पाल रक्षक गर्नेवाला इन्द्रलाई बनाइदिनु भयो। यस्तै प्रकारद्वारा अमरावतीको अधिपति बनाइदिनु भयो भगवानले। अग्नि त्यसै गरी तपस्या गरे श्री महादेव सन्तोष भएर अग्निकोणको दिक्पाल बनाइदिनु भयो। शुद्धावतीको अधिपति गरेर भगवानले पठाउनु भएको छ। यमराजले तपस्या गरे महादेव प्रसन्न भएर दक्षिण दिशाको दिक्पाल हुनु भनेर आज्ञा भएको छ। त्यसैले दक्षिण दिशा प्राय गरेर यमराजका लागि परम उपयोगी हुन्छ। भगवानले चारै दिशाहरूमा देवताहरूले स्तुति गर्नुभयो, ब्रह्मादि देवहरूले स्तुति गर्नुभयो, अप्सराहरूले स्तुति गरे, किमपुरुषहरूले स्तुति गरे, नागराजहरूले स्तुति गरे। जसले भगवान महादेवका अगाडि आएर स्तुति गरे, सबैले स्तुति गरे, सबैलाई भगवानले दिव्यमय एउटा एउटा दिव्यताको आसन प्रदान गर्नुभयो।
सबैलाई महिमा प्रबुद्ध गराइबक्स्यो। त्यो यहाँ कृपा गर्दै आज्ञा भयो, शब्द मात्र सुन, बलमा पनि कसैले जित्न नपाउन् भनेर 49 मरुद्गणले भनेको थियो। भगवानले ल सम्पूर्ण वायुहरूका देवता तिमी हुनु, सबै जनले देख्न नसकुन् तर तिमीहरू वायु बनेर सबैका ठाउँहरूमा पुग्नु भनेर आज्ञा भएको छ। कुबेरले तपस्या गर्नुभयो, भगवान महादेवले आज्ञा भयो उत्तर दिशाको दिक्पाल भएर बस्नु भनेर आज्ञा भयो। अलकापुरीको अधिपति हुनु भनेर आज्ञा भएको छ। विश्वकर्माले तपस्या गर्नुभयो, महादेव सन्तोष भएर ईशान कोणको दिक्पाल हुनु भनेर आज्ञा भएको छ। यस्तो भगवान परब्रह्म परमात्माका दिव्यमय अनुकम्पाहरू सम्पूर्ण सृष्टि गरिएका दिक्पालहरूले स्थानहरू प्राप्त गरेका छन्। इन्द्रले स्थान पाउनु भएको छ, नागराजहरूले स्तुति स्थान प्राप्त गरेका छन्, वायुले स्थान प्राप्त गर्नुभयो, इन्द्रले आफ्नो दिक्पालहरूको अधिपति हुने यस्तो सौभाग्य प्राप्त गर्नुभयो। देवताहरूका राजा इन्द्र भनेर हामी सर्वदा पूजन गर्दछौँ। कसैले तिमी यो भयो भनेर आसन ग्रहण त गराउनु पर्यो नि, त्यो कसले गराउँछ भन्दा महादेव महादेव महादेवी तयं धुनी नरम मञ्जुत पापानी समुद्रमिव तो यतः। अथवा महादेव नै यो सम्पूर्ण प्रकारका सृष्टिका अधिपति हुनुहुन्छ र ब्रह्माजीले जति सृष्टिहरू गर्नुभयो, जति सृष्टिहरू भए ती सारा सृष्टिका गतिहरू, सृष्टिका दिव्यमय स्वरूपहरू अलग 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 प्रकारले सर्वव्यापक हुन गए। भगवान परब्रह्म परमात्मा हे स्कन्द कुमार सर्वव्यापक आनन्द स्वरूप विभु हुनुहुन्छ। यो भगवानको फुलबारी हो। कृपा गरेर अगस्त्य महामुनिले आज्ञा भयो, भगवान मलाई असाध्यै जान्ने इच्छा लागिरहेको छ। के जान्ने भन्दाखेरिमा भगवानका सृष्टिहरूमा दिक्पालहरू भगवानले बनाउनु भयो र साह्रै आनन्दले सुशोभित पनि गर्नुभयो। अलकापुरीको राजा बन्नुभयो अगस्त्य महामुनि। यसरी दिक्पालले आफ्ना आफ्ना ठाउँका अधिपति भएका कुराहरू भनिसक्नुभयो। साह्रै खुसी भएँ, मैले बुझेँ सारा भगवानले जति सृष्टिहरू गर्नुभएको रहेछ, ब्रह्माजीले सृष्टि गर्नुभएको रहेछ, भगवान महादेवको तपस्या गर्नाले सबैले आफ्नो आफ्नो प्रकारका दिक्पालहरू पाए, दिक्पालका अधिपति हुन पाए, सम्पदा पाए, देवताहरूका राजा इन्द्र हुन पाउनुभयो। सबैले आफ्ना आफ्ना प्रकारका तपस्याहरूको वर प्राप्त गरे। प्रसन्न भएर भगवान महादेवको पूजा आफ्नो आफ्ना स्थानमा गएर सबैले यजन गर्न लाग्नुभयो। त्यसैले हामी जनमात्रै बुद्धि नबिगारिकन के गर्नुपर्छ? भवानी शङ्करको पूजा गर्नुपर्छ, जसको आराधना दिक्पालहरूले गर्नुहुन्छ, दिक्पालका अधिपतिहरूले गर्नुहुन्छ, यमराजले गर्नुहुन्छ, नागराजहरूले गर्नुहुन्छ, धर्मराजहरूले गर्नुहुन्छ, जसको यजन इन्द्रादि गणहरूले गर्नुहुन्छ, ब्रह्मादि देवहरूले गर्नुहुन्छ, त्यस्ता उमापति महादेवको पूजा हजुर हामी सबैले गर्नुपर्दछ। यो नै परम कल्याणमय छ। भगवानले आज्ञा भयो, हे अगस्त्य महामुनि, हजुरले यो सबै दिव्यमय अमृत श्रवण गर्नुभयो। महादेवले दिव्यमय स्वरूपहरू आशीर्वचन प्रदान गर्नुभयो। सबै खुसी भएर आफ्ना आफ्ना स्थानमा वर प्राप्त गरेर रहँदा भए। अगस्त्य महामुनिले सोध्नुभयो, भगवान सतीदेवीका साथमा बिछोड भयो अनि सतीदेवीको देह त्यागको समय बडो दुःखमय हुन गयो। फेरि कल्प कल्पान्तरमा त्यही महादेव प्राप्तका लागि गिरिराज तनया, गिरिराजपुत्री भनेर गिरिजाले प्रकट गर्नुभयो अनि भगवानलाई फेरि पुनश्च प्राप्त गर्नुभयो भन्ने यो मैले कथा कथा सुनेको छु। भगवान मलाई यो विस्तारपूर्वकले श्रवण गराइबक्स्योस् भनेर प्रश्न गर्नुभयो। कुमारजीले आज्ञा हुन्छ, हो यो दिव्यमय समय, दिव्यमय भगवानका लीलाहरू छन्। दक्ष प्रजापति र बिरणीको साथबाट भएका सतीदेवीको जन्म र भगवान परमात्मा शिवका साथमा शिवाको एजन नगर्ने जनहरूको फल प्रतिफलको विषयमा म तपाईलाई प्रश्न गरेर बताउँदछु भनेर अगस्त्य महामुनिलाई स्कन्द कुमारले भन्नुभयो भन्ने पावन्यमय प्रसङ्ग श्री स्वस्थानी परमेश्वरी भगवतीको यो दिव्यमय कथा रसामृत महात्म्य आजको प्रसङ्ग यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्गः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्या सकलां परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। ओम कान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं। गौरी शङ्कर भगवान की जय। जय जय श्री राधे श्याम।